27 गते म्याच कमिसनर आउनुहुन्छ होइन। 27 गते म्याच कमिसनर आइसक्नु भएपछि उहाँले यो चेक गर्ने प्रक्रियाहरू त हुन्छ होइन। त्यो म्याच कमिसनरले चेक गर्ने प्रक्रिया हुन्छ। अब एक हप्ता अगाडिदेखि नै अर्को जनरली इन्टरनेसनल टुर्नामेन्ट हुनभन्दा एक हप्ता अगाडिदेखि चाहिँ कुनै प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन म्याच भेन्यूमा होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग टाइम छ, अझै छ, आज 22 गते भयो, हामी 1 गतेबाट भन्दाखेरि हामी तयारी गरिराखेका छौँ। 27 गते म्याच कमिसनर आउनुहुन्छ, उहाँले म्याच भेन्यूको अब्जर्भ गर्नु, म्याच भेन्यूको सँगसँगै यो ड्रेसिङ रुमहरू अब डबल हेड हरेक दिन कुनै दिन एउटा म्याच छ, कुनै दिन दुईवटा म्याच छ, त्यसले गर्दाखेरि ड्रेसिङ रुम पनि दुईवटा होइन चारवटै तयारीको क्रममा पनि छौँ हामी होइन। त्यो सबैको र अनि यो मेडिकल रुम, अरू सबै मिडिया सेन्टर, मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गरेपछि चाहिँ साफले त्यो गर्छ। तर साफमा अहिले हामीले साफलाई अहिलेसम्म हामीले रिपोर्ट गरे अनुसार साफले हामीले भिजुअलहरू हामीले साफलाई पठाइराखेका हुन्छौँ होइन, ग्राउन्डको कन्डिसनदेखि सबै कुराहरू। त्यसमा चाहिँ साफले चाहिँ नो यो के नाइ भनेको छैन र एप्रुभै गरे अवस्था चाहिँ छ। त्यो गर्दा गर्दै पनि हामी बेस्ट मैदान र बेस्ट इन्भाइरोमेन्ट दिन चाहिँ चाहन्छौँ अहिलेको साथमा चाहिँ। अब केही दिन यता मैले त्यो रग्बीपछि चाहिँ ग्रास अलिक पहेँलो भएको जस्तो भयो देखाएको थिएँ होइन, तर समय छ हामीसँग होइन, पानीहरू राखेर त्यो रोल गर्दाखेरि सबै गर्दाखेरि ग्रास त्यो ग्राउन्डको कन्डिसन चाहिँ पर्फेक्ट कन्डिसनमा हुन्छ। म्याच ग्राउन्ड भन्दा पनि अहिले हामीलाई ट्रेनिङ ग्राउन्ड चाहिँ हामीले अब हामीलाई सातवटा म्याच खेल सातवटा टिमलाई ट्रेनिङमा भेन्यू दिनको लागि दुईवटा भए पुग्थ्यो होइन, तर हामीले तिनवटा ट्रेनिङ भेन्यू चाहिँ डेभलप त्यो तयारी गर्दैछौँ, ताकि अब च्यासलको मैदान पहिला ट्रेनिङ भेन्यूको रूपमा राखेका थियौँ, अब च्यासल त अलिक चलाउन सक्ने अवस्था रहेन होइन, त्यसैले भद्रकालीको ग्राउन्ड, लगनखेलको ग्राउन्ड र यो के सेन्ट जेभियर्स स्कुलको खेल मैदान राखेका छौँ। अनि आर्टिफिसियल यो नेचुरल पिचमा म्याच हुँदाखेरि नेचुरल पिचै ट्रेनिङमा दिनुपर्ने र आर्टिफिसियलमा हुँदा आर्टिफिसियलै दिनुपर्ने हुन्छ। त्यो हुँदा हुँदै पनि यदि टिमले मान्छ, म्याच कमिसनरले मान्छ भने हामीसँग वैकल्पिक रूपमा यो एन्फा कम्प्लेक्सको ग्राउन्ड पनि होइन ट्रेनिङ भेन्यूको रूपमा रहन्छ। त्यसैले हामी म्याच भेन्यू मात्र होइन ट्रेनिङ भेन्यूहरू पनि एकदम तयारी गर्न त्यो गरिरहेको छौँ। यो अब अहिले हामीले जुन 30जनाको नाम प्रिलिमिनरी रजिस्ट्रेसनहरू गरेका हुन्छौँ, अहिले कोचले राइना तामाङले 27जनाको नाम डिक्लेयर गरेर दुईजना प्लेयर चाहिँ नेपाल बाहिर खेलिरहेको छ होइन, अहिले च्याम्पियन्स लिग खेलिरहेको छ रेखा पौडेल र अर्को फ्रेन्च लिग खेलिरहेको छ। र म्याच हुनुभन्दा अब क्या त्यो कोचले डिसाइड गर्छ क्याप्टेन होइन। अहिले नेपालमा जनरली कोचले नै आफूले फाइनल स्क्वाड डिक्लेयर गर्दाखेरि क्याप्टेन यो भन्ने गरे हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रिलिमिनरी स्क्वाडबाट कोचले चाहिँ एमसिएममा मात्र आफ्नो फाइनल स्क्वाड डिक्लेयर गरे पुग्छ म्याच हुनुभन्दा एक दिन अगाडि। तर अब हाम्रो कोचले त्योभन्दा दुई चार दिन अगाडि गऱ्यो भने बेग्लै कुरा, यो चाहिँ कोचले गर्छ होइन, क्याप्टेनको त्यो। विदेशमा रहेको खेलाडीहरूको स्ट्याटस, अब विदेशमा रहेका खेलाडीहरू त यो फिफा विन्डोकै टुर्नामेन्ट छ होइन, फिफा विन्डोको टुर्नामेन्टमा त क्लबले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्न पर्ने हुन्छ। अब रेखा पौडेल त अहिले च्याम्पियन्स लिगको म्याचहरू खेलि, एसियन च्याम्पियन्स लिगको म्याच खेलिरहेको छ भने अर्को फ्रेन्च लिग खेलिरहेको छ। त्यस कारणले गर्दाखेरि क्लबले फिफा विन्डोको इन्टरनेसनल म्याचको लागि चाहिँ नेसनल टिमले माग्दाखेरि चाहिँ प्लेयर रिलिज गर्न पर्ने हुन्छ र प्लेयर रिलिज हुन्छ। फर्मल्ली चिठी चाहिँ यो फर्मल्ली चिठी चाहिँ होइन, अब ठिक्कै फर्मल्ली चिठी चाहिँ गएको छैन, तर भर्बल्ली कुरो भइरहेको छ र अब त्यो चिठी चाहिँ जान्छ अहिले। चिठी समय अहिले हामीसँग बाँकी छ। फिफा विन्डोको लागि चाहिँ 5 दिन अगाडि, 3 दिन अगाडि प्लेयरलाई चाहिँ म्याच हुनुभन्दा 3 दिन अगाडि रिलिज गरे पुग्ने भएको कारणले गर्दाखेरि त्यो बेलासम्म हामी अहिले पत्राचार गरेर त्यो गर्छौँ। हजुर, एन्जिला अहिले एन्जिलाको भिसा त आयो भन्छ, तर मैले हिजो आफैले पनि एन्जिलालाई पनि होइन म अब अहिले जान्न, साफ बिए खेल्छु भनेर भनेको छ। त्यसैले एन्जिला हामीसँग एभाइलेबल छ, ट्रेनिङ गर्दैछ। वेदरलाई हामीले वेदर चेक त गरेका छौँ। जल तथा मौसम विज्ञान विभागको डाइरेक्टरसँग पनि कुरा गर्दाखेरि बिस्तारै यो मनसुन चाहिँ रेनिङ जुन ट्रेन्ड छ, रेनको जुन ट्रेन्ड छ त्यो चाहिँ नेपालबाट बिस्तारो हराउँदैछ।
प्रेस मिटमा छ ल एकछिनमा। प्रेस मिटमै छ।
त्यो किसिमको हिजोको दिनको जस्तो वर्षा चाहिँ हुँदैन होइन, वर्षा भए पनि फाटफुट सामान्य वर्षा मात्र हुन्छ भनेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो कुराहरूको निर्णय चाहिँ हेर्नुहोस् होइन, अब अन्डर 18 को म्याचमा पनि यहाँ तपाईँको मैदान पहिला हामीले च्यासल राखेका थियौँ र नभएर एन्फा कम्प्लेक्समा भयो होइन।
इनकेस त्यस्तो पऱ्यो भने चाहिँ म्याच कमिसनरले चाहिँ साफसँग हामीले होइन डिक्लेयर हामी डिसाइड गर्न सक्दैनौँ होइन। म्याच कमिसनरले साफसँग कोअर्डिनेट गरेर साफले चाहिँ अल्टरनेटिभ भेन्यू हामी त्यो डिसाइड गर्छ होइन। त्यो डिसाइड गर्दा अब हामीसँग एन्फा कम्प्लेक्स त एभाइलेबल भइराखेकै हुन्छ अल्टरनेटिभ भेन्यूको रूपमा होइन। अब या त फेरि अन्तर्राष्ट्रिय म्याच खेलाउनको लागि भेन्यू भएर पिच मात्र भएर पुगेन, त्यसको मिडिया सेन्टर, मिडिया ट्रिब्युन, यो ड्रेसिङ रुमदेखि लिएर मेडिकल रुम सबै चाहिने। त्यो किसिमले हामीसँग इनकेस त्यस्तो कन्डिसनमा चाहिँ हामी यो एन्फा कम्प्लेक्सलाई चाहिँ अल्टरनेटिभ भेन्यूको रूपमा चाहिँ हामी दिन सक्छौँ। हेर्नुहोस्, हामीले यो फिफा विन्डोमा फ्रेन्डली म्याच खेल्नु भन्ने हिसाब गरेको थियो, तर लिग भइराख्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ रहेन। लिगबाट नै प्लेयरहरू फिट एन्ड फाइनमा हुने, पर्फर्म गर्नको लागि चाहिँ एउटा फर्ममा हुने भएको कारणले गर्दाखेरि हामीले लिग टुर्नामेन्ट गर्न परेको कारणले गर्दाखेरि हामीले त्यो विन्डो युज गर्न सकेनौँ, फिफा विन्डो होइन। तर प्लेयरहरू तयारी गरेर अर्को कुरा के भने तपाईँको सरताजी, यो एसियन च्याम्पियन्स लिग खेल्नको लागि पनि यो वर्ष हामीलाई कन्सिडर गर्यो कम्तीमा 10वटा म्याच हुनपर्ने त्यस्तो क्राइटेरियाहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी लिग गर्नै पर्ने भएकोले अहिले हामीले यो गर्न सकेनौँ। यसपालि चाहिँ लिगलाई नै हामीले यो बेसको रूपमा चाहिँ लिनु पऱ्यो र अर्को फ्रेन्डली म्याचेस खेल्ने, अब दसैँ र तिहार पनि भयो, दसैँ भयो होइन, त्यो सम्भव हुन नसकेको हो।